Ichchhakamana news.com।
5 लाखको योजना पर्दाखेरि पनि हामीलाई ठुलो योजना परेको अनि चाहिँ हामीले अनुभूति गरेका, ठुलो अनि चाहिँ हामीले युद्ध जितेको जस्तो हामीले अनुभूति हुन्थ्यो। मेरो योजना भनेको सबै वडामा ग्रामीण सडक 5 वर्षभित्रमा पुर्याइसक्ने भन्ने हिसाबले अनि चाहिँ हामी अगाडि बढेका छौँ। हामीले एक वर्षभित्रैमै गण्डकी गाउँपालिकालाई काठको पोल मुक्त गर्ने भनेर हामीले घोषणाका साथ अगाडि बढ्यौँ र हामीले यो 2 वर्षमा हाम्रो गण्डकी गाउँपालिकामा काठको पोल मुक्त घोषणा गरेका छौँ। गण्डकी गाउँपालिकामा रहेको जनतालाई स्वस्थ खाने पानीको हकमा हामीले सबै टोल टोलमा एक घर एक धारा पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। अब गण्डकी गाउँपालिकालाई अर्ग्यानिक तरकारी खेतीको देशमा चिनाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। हामीले घरमा डेलिभरी गर्ने हाम्रा दिदीबहिनीलाई जनचेतना जगाएर हामीले होम डेलिभरी चाहिँ शून्य बनाउनुपर्छ, सबै स्वास्थ्य संस्थामा डेलिभरी गराउनुपर्छ। होमस्टेको अवधारणालाई बढीभन्दा बढी टोलमा अनि होमस्टे सञ्चालन गरेर हामीले आन्तरिक पर्यटनलाई भित्र्याउने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। हामीले गण्डकी गाउँपालिकामा एउटा स्कुलबाट सुरुवात गरेका छौँ। एउटा चेपाङ भाषाबाट पढाइ सुरु गर्ने, चेपाङको कल्चरलाई अनि चाहिँ मध्यनजर गर्दै उहाँहरूको एउटा चेपाङको सङ्ग्रहालय निर्माण गर्ने भनेर हामीले योजना बनाएका छौँ। हामी सबै गण्डकी गाउँपालिकाका जनप्रतिनिधिहरू केन्द्रको विषयमा घनीभूत छलफल गरेर छलफल भइरहेकै छ र अब छिट्टै नै यसलाई हल गरेर अनि चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्नेका साथ हामी अगाडि बढेका छौँ।
अध्यक्षज्यूलाई इच्छा कामना न्युजमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो गण्डकी गाउँपालिकाको परिचय दिनु पर्दाखेरिमा कसरी दिनुहुन्छ?
गण्डकी गाउँपालिका साबिकको 6वटा गाविस मिलेर बनेको गाउँपालिका हो। गोर्खा जिल्लाको दक्षिणमा रहेको, हाइवेसँग टचेको भए पनि विकास निर्माणको हिसाबले अलि विकट गाउँपालिकामा पर्दछ। यो गाउँपालिका वडा नम्बर 1 मकैसिङ, वडा नम्बर 2 ताङ्लीचोक, वडा नम्बर 3 र 4 भुजेल, 5 दरबुङ, 6 भुम्रीचोक र 7 र 8 वडा घ्यालचोक रहेको।
जस्तो कि यहाँले भन्नुभयो हाइवेसँग टच भएर पनि अलिकति विकट भएर बसेको अवस्था जुन गण्डकी गाउँपालिका छ भन्ने कुराहरू गर्नुभयो। मैले यहाँलाई स्मरण गराउन चाहेँ, यहाँले स्मरण गरिदिनु होला। हिजो यहाँहरू आउनुभन्दा अगाडि जनप्रतिनिधिको रूपमा यहाँहरू निर्वाचित भएर आउनुभन्दा अगाडिको अवस्था कस्तो थियो? त्यति बेला यहाँहरूले जिम्मेवारी सम्हाल्ने सुरुवात गर्नुभयो, त्यति बेला चाहिँ यहाँको समस्याहरू यहाँहरूले के के देख्नु भएको थियो?
हामी निर्वाचित हुनुभन्दा पहिला जति विकास भएको थियो, हामीले विकासको सवालमा जिल्ला समन्वय समिति, अहिले हाल जिल्ला समन्वय समिति, तत्कालीन जिल्ला विकासबाट 5 लाखको योजना पर्दाखेरि पनि हामीलाई ठुलो योजना परेको अनि चाहिँ हामीले अनुभूति गरेका, ठुलो अनि चाहिँ हामीले युद्ध जितेको जस्तो हामीले अनुभूति हुन्थ्यो। किनभने एउटा गाउँपालिकामा एउटा अनि गाविसमा 5 लाखको योजना परेको भन्ने, तर अहिले आएर हामी निर्वाचित भएर आइसकेपछि हामीले मेरो योजना भनेको सबै वडामा ग्रामीण सडक 5 वर्षभित्रमा पुर्याइसक्ने भन्ने हिसाबले अनि चाहिँ हामी अगाडि बढेका छौँ। हामी अहिले निर्वाचित भइसकेको अनि चाहिँ करिब करिब 3 वर्षको अवधिमा सम्भवतः अब हामीले ग्रामीण सडक खन्नको लागि पर्दैन।
सडकै कुरा गर्नुभयो, मैले भन्नु खोजेँ त्यति बेला जुन तपाईँ निर्वाचित हुने बेलामा सडककै अवस्थाको कुरा गर्नु पर्दाखेरिमा अवस्था चाहिँ कस्तो थियो?
सडकको अवस्थामा त दयनीय अवस्था थियो। एउटा गाउँबाट अर्को गाउँ जाँदाखेरि अनि चाहिँ सडक थिएन। हामीले बल्ल बल्ल अनि चाहिँ सडक खन्ने अनि चाहिँ जिल्ला विकासबाट अनि चाहिँ पाउने बजेटबाट अनि चाहिँ हामीले सडक खनेका थियौँ। त्यो बेलामा तत्कालीन अवस्थामा हामी निर्वाचित हुनुभन्दा पहिले र अहिलेमा चाहिँ फरक, हामीले एक वर्षभित्रैमै गण्डकी गाउँपालिकालाई काठको पोल मुक्त गर्ने भनेर हामीले घोषणाका साथ अगाडि बढ्यौँ र हामीले यो 2 वर्षमा हाम्रो गण्डकी गाउँपालिकामा काठको पोल मुक्त घोषणा गरेका छौँ।
यहीँ सट्ट भनिहाल्नुभयो, मैले यहीँ कुरा जोड्न चाहेँ। जस्तो कि यहाँले जुन निर्वाचित भइसके पछाडि हैन 5 वर्षभित्रमा चाहिँ के के गर्छु भनेर चाहिँ योजना चाहिँ बनाउनु भएको थियो, त्यो योजना सर स्मरण गर्न सकिन्छ अहिले?
हजुर, सकिन्छ।
हुन्छ।
मैले मेरो कार्यकालमा सबभन्दा पहिलो मेरो काम भनेको बिजुलीको काठको पोल मुक्त गर्ने नम्बर 1 लक्ष्य, त्यो पुरा भइसकेको छ र सबै वार्डमा एउटा टोलबाट अर्को टोलमा ग्रामीण सडकले अनि चाहिँ सञ्जालले छुने भन्ने किसिमको अनि चाहिँ सङ्कल्प थियो, त्यो पनि करिब करिब पुरा भइसकेको अवस्था छ। अब हामीले स्तर उन्नतिको काम, नाला खन्ने काम र त्यसपछि अनि चाहिँ हामीले बिस्तारै ग्राभेल हुँदै पिच गर्ने काममा अगाडि बढ्नेछौँ। र अर्को महत्त्वपूर्ण काम भनेको हामीले गण्डकी गाउँपालिकामा रहेको जनतालाई स्वस्थ खाने पानीको हकमा हामीले सबै टोल टोलमा एक घर एक धारा पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र त्यो मलाई लाग्छ हाम्रो कार्यकाल अब 2 वर्षको बाँकी छ, 2 वर्षभित्रमा हामी त्यो सफल गरेर छाड्नेछौँ।
मैले अब फेरि यहीँ थोरै फेरि जोड गर्न चाहेँ, जस्तो कि यहाँहरू निर्वाचित भएर आएर यहाँहरूले कार्यकाल सम्हाल्नु भएको 3 वर्ष त लगभग लगभग पुरा भयो। यो 3 वर्षको अवधि भनेको लगभग लगभग यहाँको कार्यकालको लगभग 60%, करिब करिब 65% यहाँहरूको समय सकियो भन्दा पनि हुन्छ। अब त्यसो हो भने यहाँहरूले सोच बनाउनु भएको योजना होइन, यो अब हामी निर्वाचित भइसकेपछि 5 वर्षभित्रमा यो यो कामहरू गर्छु भन्ने जुन खालको सोच बनाएर आउनु भएको थियो, जुन सोच बनाएर यहाँहरूले कार्यभार सम्हाल्नु भएको थियो, ती कामहरू चाहिँ कति पर्सेन्ट पुरा भयो होला तपाईँको आफ्नो आत्ममूल्याङ्कनमा चाहिँ?
50% काम हाम्रो पुरा भइसकेको छ, बाँकी 50% रह्यो। त्यो विषयमा हामीले जुन किसिमले लक्ष्यका साथ अगाडि बढेका छौँ, पर्यटनको लागि अनि चाहिँ हामीले सम्भाव्यता क्षेत्र अध्ययन गरेर अनि चाहिँ पर्यटनको लागि अनि चाहिँ गुरु योजना तयार गर्ने हामी त्यो करिब करिब अन्तिम चरणमा पुगेका छौँ। र बाँकी रह्यो हामी जसरी अनि चाहिँ यो गण्डकी गाउँपालिकालाई समुन्नत बनाउनुको लागि हाम्रो जनप्रतिनिधिज्यूहरू खटिरहनु भएको छ र त्यसमा विशेष गरेर हाम्रो गण्डकी गाउँपालिकामा यो कृषि प्रधान देशको कृषिमा आत्मनिर्भर हुने गाउँपालिका भएको कारणले गर्दाखेरि हामीले अब गण्डकी गाउँपालिकालाई अर्ग्यानिक तरकारीको खेतीको देशमा चिनाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। यो विषयमा हामीले यो 2 वर्षको हाम्रो आउने 2 वर्षको कार्यकाल विशेष गरी हामी कृषिमा आधारित रहेर हामी अगाडि बढ्ने बाचा गरेका छौँ।
अनि जस्तो शिक्षाको अवस्था हेरौँ, गण्डकी गाउँपालिकाको शिक्षाको अवस्था चाहिँ के छ?
शिक्षाको अवस्थामा हामी आइसकेपछि जब यो दरबन्दी मिलानको केसमा जिल्ला शिक्षा कार्यालयबाट पहुँचको आधारमा जसरी अनि चाहिँ दरबन्दी अनि गरेर चाहिँ अब रहेको थियो, सम्भवतः मलाई लाग्छ गण्डकी गाउँपालिका त्यस्तो गाउँपालिका हो, त्यसलाई हामीले बिना भेदभाव पहुँच हुनेको दरबन्दी, पहुँच नहुनेको दरबन्दी नहुने नगरिकन हामीले अनि चाहिँ विद्यार्थी सङ्ख्याको अनुपातमा दरबन्दी मिलानको क्रममा अगाडि बढाएका छौँ। त्यसकारण हामीलाई जहाँ जहाँ विद्यार्थी सङ्ख्या छ त्यहाँ दरबन्दी बढी हुन्छ, जहाँ जहाँ विद्यार्थी सङ्ख्या छैन त्यहाँ दरबन्दी कटिन्छ भन्ने हिसाबमा हामी लागेका छौँ र यसलाई कटिबद्ध तरिकाले हामीले अनि चाहिँ कामको सुरुवाती पनि गरिसकेका छौँ।
अनि स्वास्थ्यको अवस्था के छ? यहाँको स्वास्थ्यको क्षेत्रमा चाहिँ यहाँहरूले के के काम गर्नुभयो होइन, कस्तो कस्तो काम चाहिँ भए?
सायद गण्डकी गाउँपालिका त्यस्तो गाउँपालिका हो गोर्खा जिल्लाको, जब स्वास्थ्यमा सबभन्दा आमूल परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले होम डेलिभरी शून्य गराउने अभियानका लागि त्यसको अभियानमा लागेर हाम्रो सबभन्दा मुख्य गरेर पिछडिएको चेपाङ जाति बसोबास बाहुल्य भएको यो गण्डकी गाउँपालिका, जहाँ सबै चेपाङ दिदीबहिनीहरू गर्भ अवस्थामा जाँच पनि लाज मान्ने र घरमै डेलिभरी गर्नुपर्ने बाध्यता रहेको कारणले गर्दाखेरि हामीले गण्डकी गाउँपालिकामा सबै टोल टोलमा स्वास्थ्य सामुदायिक इकाइ पुग्नुपर्छ र त्यो स्वास्थ्य सामुदायिक इकाइ मार्फत हामीले घरमा डेलिभरी गर्ने हाम्रा दिदीबहिनीलाई जनचेतना जगाएर हामीले होम डेलिभरी चाहिँ शून्य बनाउनुपर्छ, सबै स्वास्थ्य संस्थामा डेलिभरी गराउनुपर्छ। त्यसको लागि हामीले अनि चाहिँ इन्सेन्टिभको लागि नेपाल सरकारबाट दिने 2800 र गण्डकी गाउँपालिकाबाट दिने 4200 गरेर 7000 रुपियाँ जो सामुदायिक स्वास्थ्य इकाइमा नियमित प्रक्रिया 4 चोटि अनि चाहिँ स्वास्थ्य चेक गराएर स्वास्थ्य सामुदायिक संस्थामा अनि चाहिँ डेलिभरी गराउनुहुन्छ, उहाँहरूले हातैमा 7000 रुपियाँ अनि चाहिँ सुत्केरीलाई अनि चाहिँ उतार्नको लागि दिनुपर्छ भन्ने हाम्रो अनि चाहिँ जुन बजेटमा अनि चाहिँ हामीले विनियोजन गरेका थियौँ। त्यसकारण हामीले अनि चाहिँ प्रत्येक संस्था प्रत्येक टोलमा गण्डकी गाउँपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्म 15वटा ठाउँमा चाहिँ स्वास्थ्य सामुदायिक इकाइ, 6वटा साबिकको गाविसमा चाहिँ स्वास्थ्य चौकी र 15वटा ठाउँमा 15वटा टोलमा चाहिँ स्वास्थ्य सामुदायिक इकाइ गठन गरेर हामीले 22वटा स्वास्थ्य सामुदायिक इकाइबाट हामीले अनि चाहिँ जनतालाई जनचेतना जगाउनको लागि स्वास्थ्यको विषयमा सबभन्दा राम्रो भूमिका खेल्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ र त्यसको लागि हामीले 15वटा स्वास्थ्य सामुदायिक इकाइ गठन गरिसकेका छौँ।
अनि सँगसँगै जस्तो अघि नै हामीले कुराकानी गऱ्यौँ, कृषिकै कुरा गऱ्यौँ होइन, थोरै म फेरि कृषिकै कुरा पनि जोड्न चाहेँ। अब यहाँले जुन योजना बनाएर कृषिमा चाहिँ आत्मनिर्भर बन्ने, अर्ग्यानिक बनाउने भन्ने किसिमले चाहिँ अगाडि बढिरहनु भएको छ भन्नुहुन्छ, सँगै पर्यटनको कुराहरू छ। यो कृषि र पर्यटन सम्भवतः गण्डकी गाउँपालिकाको सम्भाव्य भएको चिज देखिन्छ।
पर्यटनको हिसाबले पर्यटकीय स्थलहरू कुन कुन छन् यो ठाउँमा हैन, र त्यसलाई देखाएर जुन पर्यटन आकर्षित गर्ने प्रक्रियामा चाहिँ यहाँले कस्तो कस्तो भूमिका निर्वाह गर्नु भएको छ र सँगसँगै कृषि र पर्यटनलाई यसरी चाहिँ कसरी चाहिँ कम्बाइन गरेर कसरी अगाडि बढिरहनु भएको छ?
हामीले पर्यटनको सवालमा हाम्रो गण्डकी गाउँपालिकामा पर्यटनको जुन जुन ठाउँमा सम्भाव्यता छ र त्यो हामीले अध्ययन गरिसकेका छौँ। जस्तै वडा नम्बर 6 को भूमि चोकको भैरवी चौर, वडा नम्बर 8 को अनि गएर चाहिँ माथि थला, वडा नम्बर 2 को माथि घेप्री गाउँ माथिको अनि गएर चाहिँ महादेव थान र वडा नम्बर 4 को एसियाकै पहिलो ठुलो सोमीको रुख भन्ने यहाँले पनि सुन्नुभएको होला। त्यो ठाउँलाई कसरी अनि गएर चाहिँ अब विकसित गरेर अनि गएर चाहिँ बाहिरको अनि गएर चाहिँ पर्यटकलाई चाहिँ हाम्रो आन्तरिक पर्यटकलाई चाहिँ प्रबन्धन गर्न सकिन्छ। यी लगायत वडा नम्बर 4 का अनि गएर चाहिँ माथि भैरवी थान, यी ठाउँहरूलाई हामीले हाम्रो ठाउँबाट गर्ने प्रयासलाई र अनि चाहिँ हामीले सङ्घीय सरकारसँग पनि अनि चाहिँ प्रदेश सरकारसँग पनि समन्वय गरेर पर्यटनको हकमा प्रत्येक ठाउँ ठाउँमा, किनभने हाम्रो गण्डकी गाउँपालिका जनजातिको हिसाबले अलिकति बाहुल्यता भएको गाउँपालिका भएको कारणले गर्दाखेरि र यो ठाउँमा होमस्टेको पनि प्रचुर सम्भावना रहेको कारणले गर्दाखेरि हामीले आन्तरिक पर्यटकलाई भित्र्याउनको लागि हामीले हाम्रो तर्फबाट पनि हामीले पर्यटनको लागि अलिकति अगाडि बढाउने र विशेष गरेर होमस्टेको अवधारणालाई बढीभन्दा बढी टोलमा अनि होमस्टे सञ्चालन गरेर हामीले आन्तरिक पर्यटनलाई भित्र्याउने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
सन्दर्भ यहाँ पनि जोडौँ, जस्तो कि जनजाति समुदाय विशेष गरेर संस्कार र संस्कृतिको धनी समुदाय भन्ने बुझिन्छ, जसलाई होमस्टेमा उहाँहरूको संस्कार संस्कृति देखाएर पछिल्लो समय नेपालले पर्यटक तानिरहेको अवस्था हो।
एकदम
तर त्यही जनजाति समुदायको संस्कृति जुन छ, संस्कारहरू जुन छ, बिस्तारै अलि ओझेल पर्दै अथवा त्यसमा अलिकति फरकपन आउँदै गरिरहेको हो कि भन्ने धेरै ठाउँहरूमा त्यो सुन्न सकिन्छ, देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरिमा गण्डकी गाउँपालिकाले चाहिँ ती जनजातिको ती संस्कार संस्कृतिहरूलाई संरक्षण गर्नका निम्ति चाहिँ केही काम गर्नुभएको छ कि छैन, के छ?
हामीले गण्डकी गाउँपालिकामा आफ्नो धर्म संस्कृति जोगाउनको लागि अहिले जसरी लोप भइरहेको भन्ने किसिमको कुराहरू भएको छ त्यसलाई संरक्षण गर्दै हामीले अगाडि बढ्ने नीति लिएको छौँ। त्यसै स्वरूप हामीले गत वर्ष पनि हाम्रो योजनामा चेपाङ भाषामा पढाइ सुरु गरेका छौँ। एउटा स्कुलमा जो थुम्का आधारभूत विद्यालयमा 121 जना विद्यार्थी रहेको छ, जो कि त्यो विद्यालयमा अन्य जातिको विद्यार्थीहरू पठन पाठन गर्ने छ। सबै विद्यार्थीहरू चेपाङ दाजुभाइको विद्यार्थी भएको कारणले गर्दा, भाइ बहिनी भएको कारणले गर्दाखेरि हामीले त्यो विद्यालयमा चेपाङ भाषाबाट उहाँहरूको एउटा अनि चाहिँ आफ्नो धर्म संस्कृति पनि जगाउने, आफ्नो भाषा पनि संरक्षण हुने भएको कारणले गर्दा हामीले गण्डकी गाउँपालिकामा एउटा स्कुलबाट सुरुवात गरेका छौँ। एउटा चेपाङ भाषाबाट पढाइ सुरु गर्ने, चेपाङको कल्चरलाई अनि चाहिँ मध्यनजर गर्दै उहाँहरूको एउटा चेपाङको सङ्ग्रहालय निर्माण गर्ने भनेर हामीले योजना बनाएका छौँ। त्यस्तै गरेर गुरुङको, मगरको, अनि गएर अनि तपाईँको अनि चाहिँ नेवारको जति अनि गएर चाहिँ हाम्रो संस्कृतिहरूमा अनि चाहिँ रीतिरिवाजहरू छ, जस्तै अनि चाहिँ चुड्का, घाँटु, लाखे नाच, यीलाई पनि हामीले संरक्षण गर्दै हाम्रो लोप हुन गएको अनि चाहिँ संस्कृतिलाई जोगाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र त्यसै अन्तर्गत हामीले अनि चाहिँ विभिन्न योजनाहरूमा हामीले अनि चाहिँ आत्मसम्मान हुने गरेर अनि चाहिँ ती जातिहरूको आत्मसम्मान हुने गरेर आफ्नो संस्कृतिलाई जोगाउनुको लागि उहाँहरूलाई हौसलाको लागि हामीले अनि चाहिँ बजेटमा विनियोजन गरेका।
अब हामी प्रशासनिक सेवाको विषयमा कुरा गर्छौँ। गण्डकी गाउँपालिकामा नागरिकले पाउनुपर्ने जुन प्रशासनिक सेवा सुविधाहरू पाउनको निम्ति कतिको सहज छ?
गण्डकी गाउँपालिकामा प्रशासनिक हिसाबले यहाँका जनताले पाउनुपर्ने अनि चाहिँ सेवा सुविधाहरू मलाई लाग्छ त्यस्तो झन्झटिलो छ जस्तो लाग्दैन, सहज छ। हाम्रो यहाँका कर्मचारी साथीहरू सबै युवा सर्कलको हुनुहुन्छ, केही गरेर देखाउँ भन्ने किसिमको भावनाको हुनुहुन्छ र हाम्रो जनप्रतिनिधिज्यूहरू पनि सबै वार्डको हाम्रो कार्यकालमा हामीले केही गर्नुपर्छ भन्ने किसिमको साथ अगाडि बढेका छौँ। त्यसकारण यहाँबाट अनि चाहिँ सेवा सुविधा जनताबाट पाउने अनि चाहिँ सेवा सुविधा पाएन भन्ने किसिमको गुनासो चाहिँ हामीले अनि चाहिँ सुन्ने गरेका छैनौँ। त्यो किसिमको अनि चाहिँ हामी जनताबाट गुनासो आउँछ कि भन्ने हिसाबमा हामी सचेत छौँ। हामी सबै कर्मचारी जनप्रतिनिधिहरू यो विषयमा हामीले हाम्रो कार्यकालभित्र कसरी सेवा दिनुपर्छ भन्ने कुरामा हामी एकदम लागि परेका छौँ र लागिरहेका पनि छौँ।
यहीँ जोडौँ मैले, वडा कार्यालयहरूको अवस्था चाहिँ कस्तो छ गण्डकी गाउँपालिकामा चाहिँ?
गण्डकी गाउँपालिकामा हामी निर्वाचित भएर आइसकेपछि दुईटा साबिकको अनि चाहिँ गाविसको पहिलाको गाविसमा अनि चाहिँ अलरेडी अनि चाहिँ वडा कार्यालय, गाविसको कार्यालयहरू थिए, तीमध्ये वडा नम्बर 7 फुटेको वडाहरूमा जबकि हाम्रो अनि चाहिँ साबिकको 6वटा गाविस अहिले हाल अनि चाहिँ 8वटा वडा भएको छ र त्यो घ्याल्चोकको वडा नम्बर 7 चाहिँ हामीले नयाँ भवन बनाएर त्यहाँ सरिसकेका छौँ। त्यस्तै गरी फुजेलको वडा नम्बर 4 मा पनि नयाँ भवन बनाएर सरिसकेको अवस्था छ। अब बाँकी रह्यो गण्डकी गाउँपालिकाको भवन, यो विषयमा पनि हामीले छिट्टै नै हाम्रै कार्यकालभित्र यसलाई पनि हामीले अनि चाहिँ भवन बनाएर सबै कुराहरू चुस्त दुरुस्तका साथ अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ।
अब अहिलेसम्म हामीले गरेका र सम्भावनाका कुराहरू मात्रै गऱ्यौँ होइन, अहिलेसम्म निर्माण भइसकेका होइन, सम्पन्न भइसकेका योजनाहरूको विषयमा पनि कुरा गऱ्यौँ। अब म कुरा गर्न के चाहन्छु भने जस्तो गण्डकी गाउँपालिकामा विकास निर्माणदेखि लिएर होइन कुनै पनि योजनाहरू सञ्चालन गर्दै गर्दाखेरिमा र योजनाहरूको विषयमा जुन समस्याहरूको जुन कुरा छ त्यो चाहिँ गरौँ। यो के छ समस्या यहाँ चाहिँ अहिले गण्डकी गाउँपालिकाकोमा विकास निर्माणका योजनाहरू गर्दै गर्दाखेरिमा होइन, विभिन्न विकासका योजनाहरू गर्दै गर्दाखेरिमा चाहिँ समस्या चाहिँ के के देख्नुहुन्छ तपाईँले?
समस्या सबभन्दा मुख्य गरेर यहाँ कस्तो किसिमको समस्या छ भन्नुहोला भने, जब सबभन्दा बढी हामीले हाम्रो अनि गण्डकी गाउँपालिकामा विनियोजन भएको सबैभन्दा ठुलो रकम, ठुलो हिस्सा भनेको अनि चाहिँ हामीले बाटो, हामीले अनि चाहिँ बाटोमा गरेका छौँ र त्यसको लागि हामीले जति अनि चाहिँ हाम्रो हिसाबले अनि चाहिँ बाटो खनिरहेका छौँ। अब पक्की नाला ग्राभेलमा जानु पक्की नाला नभइकन नहुने भएको कारणले गर्दाखेरि हामीलाई यहाँ ग्राभेल गर्नुपर्ने पक्की नालाको लागि अनि चाहिँ बाहिरबाट मेटेरियल ल्याउनुको लागि सबभन्दा मुख्य गरेर पुलको आवश्यकता छ। सबभन्दा समस्या सबै कुराहरू हामीले गण्डकी गाउँपालिका ल्याउनको लागि कि त हामी अनि चाहिँ गोर्खा बजार भएर आउनु पर्यो, कि त हामी अनि चाहिँ धादिङको बेनीघाट रोराङ हुँदै बेनीघाटको अनि चाहिँ पुल तरेर आउनु मेटेरियल ल्याउनुको लागि सबभन्दा समस्या हामीलाई यसैमा छ। जति सक्छ हाम्रो फिस्लिङको अनि चाहिँ पुल छिटो हुन्छ, हाम्रो गण्डकी गाउँपालिकाको विकास निर्माणले पनि गति लिने हुन्छ भन्ने हामीलाई लागेको।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिमतिरै छौँ। अन्त्यमा मैले एउटा प्रश्न चाहिँ यहाँलाई के गर्न चाहेँ भन्दा जस्तो गाउँपालिकाको केन्द्रको विषयमा अहिलेसम्म निर्धारण नभएको भन्ने कुरो छ, यो के हो खासमा चाहिँ, किन अहिलेसम्म त्यो निर्धारण हुन सकेको छैन, कारण के होला?
गण्डकी गाउँपालिकाको केन्द्रको विषयमा यहाँले कुरा कोट्याउनु भयो र मैले यो विषयमा यहाँको जुन किसिमले अनि अहिले इन्टरभ्यू दिँदै गर्दाखेरि मैले अनि सबै सम्पूर्ण जनतालाई पनि भन्ने मौका पाएँ। म विगत 2073 साल फागुन 27 गते नेपाल सरकारले 753वटा गाउँपालिकाको केन्द्रको विषयमा राजपत्र रूपमा सूचना प्रकाशन गरिएको छ। तत्कालीन अवस्थामा स्थानीय विकास मन्त्री माननीय हाम्रो गोर्खा जिल्लाका माननीय हितराज पाण्डेजी हुनुहुन्थ्यो। तत्कालीन अवस्थाको अनि चाहिँ गण्डकी गाउँपालिकाको केन्द्रको सवालमा केन्द्र भुम्लीचोकको साबिकको गाविसमा रहने भनेर सूचना राजपत्रमा सूचना प्रकाशित भयो र गण्डकी गाउँपालिकाको साबिकको भुम्लीचोकको गाविस भनेको अहिले हामी रहेको ठाउँ, यही ठाउँ यहाँलाई मैले स्मरण गराउन चाहेँ। र हामी निर्वाचित भएर आइसकेपछि गाउँपालिकाको केन्द्र ठाउँको विवाद रहेमा 6 महिनाभित्र निर्वाचित प्रतिनिधिहरूको सामान्य बहुमतले तोक्न सक्नेछ, 6 महिनाभन्दा पछि चाहिँ दुई तिहाईको चाहिनेछ भनेर स्पष्ट स्थानीय सरकार सञ्चालन ऐन व्यवस्था भएअनुसार हामी निर्वाचित भएर आइसकेपछि कार्तिकको 30 गते जब 6 महिना पुग्ने हिसाबले गाउँपालिकाको विषयमा हामीले तत्कालीन अवस्थामा 15 जना 16 जना साथीहरूले दस्तखत गरेर गण्डकी गाउँपालिकाको केन्द्र सेन्टर पोइन्टमा हुनुपर्ने भन्ने हिसाबले उहाँहरूले जुन हिसाबले वडा नम्बर 5 दर्बुङको लाकुरी भन्ज्याङमा प्रस्तावसहित उहाँले दर्ता गराउनु भयो र त्यही प्रस्ताव अनुरूप हामी छलफलमा जुट्यौँ 2074 साल कार्तिक 30 गते र राति 9 बजे तक छलफल हुँदै जाँदाखेरि सहमति हुन नसकिसकेपछि उहाँहरूले गण्डकी गाउँपालिकाको हकमा जहाँ छ त्यहीँ भन्ने हिसाबले आशयका साथ हामीले अनि चाहिँ हाम्रो प्रस्ताव फिर्ता लियो भन्ने किसिमले उहाँहरूले गर्नुभयो। जब त्यसपछि अनि चाहिँ एकाएक हाम्रा गण्डकी गाउँपालिकाका जननिर्वाचित साथीहरू एकातर्फले अनि चाहिँ प्रस्ताव फिर्ता लियो भन्दै गर्दाखेरि अर्कोतर्फले फेरि प्रस्ताव फिर्ता लिए पनि ठाउँको नाम चाहिँ भुम्लीचोक नै रहने, तर ठाउँमा चाहिँ अनि तलमाथि गर्नको लागि चाहिँ हाम्रो विमति रहने भन्ने किसिमको कुराहरू गर्नुभयो। त्यसैको स्वरूप हामीले अहिले छलफल गरेर हामी टुङ्ग्याउने प्रयत्नमा छौँ। यो विषयमा हामीले मेरो तर्फबाट 3-4 चोटिसँग माननीयज्यूहरूसँग, सरोकारवाला र हाम्रो स्थानीय नेपाली काङ्ग्रेसको साथीहरू, नेपाल कम्युनिस्ट पार्टीका साथीहरूसँग पनि छलफल भएर अगाडि बढेका छौँ। सम्भवतः अब अनि चाहिँ यो विषयमा, केन्द्रको विषयमा हल हुन्छ भन्ने मलाई आशा लागेका छौँ। र त्यसले गर्दाखेरि मलाई यहाँलाई के म अनुरोध गर्न चाहन्छु भने यहाँको मिडियामा हामी सबै गण्डकी गाउँपालिकाका जनप्रतिनिधिहरू केन्द्रको विषयमा घनीभूत छलफल गरेर छलफल भइरहेकै छ र अब छिट्टै नै यसलाई हल गरेर अनि चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्नेका साथ हामी अगाडि बढेका छौँ। यसलाई यही हिसाबले बुझिनुको लागि म अनुरोध।
हामी कार्यक्रमको अन्तिममै छौँ। केही यहाँलाई जस्तो यही कुराकानीकै क्रममा मैले यहाँलाई नसोधेका र यहाँलाई भन्न मन लागेका कुराहरू केही बाँकी छ भने यहाँले राख्न सक्नुहुन्छ।
गण्डकी गाउँपालिका हामीले जुन किसिमले हाम्रो कार्यकालभित्र गर्नुपर्ने कामलाई हामीले तदारुकका साथ हामीले अगाडि बढाएका छौँ। अझ गण्डकी गाउँपालिकामा हामीले विशेष गरेर चेपाङ जातिको बाहुल्यता भएको कारणले गर्दाखेरि हामीले चेपाङलाई पहिलो प्राथमिकता दिएर के के काम गर्न सकिन्छ भनेर हामीले सोचिराखेका पनि छौँ। त्यसै स्वरूप हामीले चेपाङको विद्यार्थीलाई मात्रै राख्नेको लागि हामीले चेपाङ छात्रावास गर्ने गरी चाहिँ यहाँ तल करिब करिब 20-21 जना विद्यार्थीहरू अनि गरी चाहिँ अहिले छात्रावासमा बस्नुहुन्छ। गण्डकी गाउँपालिका सबै खर्च गण्डकी गाउँपालिकाले बिहोर्ने गरेर उहाँहरूको शिक्षालाई अझ कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। र हामीले सम्पूर्ण गण्डकी गाउँपालिकाको जनतालाई म के अनुरोध गर्न चाहन्छु भने विकास निर्माणको सवालमा र अन्य सवालमा काम गर्नुको लागि यहाँहरूले 3 वर्ष जसरी नै चाहिँ सहयोग गर्नुभएको छ, आउँदा दिनमा पनि अझ हरेक विषयमा यहाँहरूको सल्लाह सुझाव रहने गरेर हामीलाई सल्लाह सुझाव दिनुहोला। र अनि चाहिँ 2 वर्ष अनि चाहिँ हाम्रो कार्यकालमा यहाँहरूले अवश्य पनि सहयोग गर्नुहुनेछ र विकास निर्माणको लागि सबै मिलेर गण्डकी गाउँपालिकालाई एउटा समुन्नत गण्डकी गाउँपालिका बनाउने अभियानमा जुट्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
यहाँलाई यो कुराकानीको लागि जुन समय उपलब्ध गराउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो लागि।